यो सहकार्य नै हो, सहकारी नमस्कार भन्न चाहन्छु। अनि दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम।
रंगेली 3 मोरङ, आर्थिक वर्ष 76-77। हामीले यसमा इस्टिमेटमा माग गरिएको विवरणमा अन्तर्गत चालु खर्चमा चाहिँ व्यवस्थापन अन्तर्गत एक व्यवस्थापनमा एकचोटि जुन राखिएको छ 1,50,000, यो चाहिँ
यो पनि थप्नुपर्ने हो।
त्यसै गरी कृषि प्राविधिक भत्ता 2 महिनाको लागि 15,000का दरले 30,000 रहेको छ र ब्लक अभिमुखीकरण एकपटक भनेर 1,50,000 कार्यालयले बेहोर्ने भयो यो पनि। त्यसै गरी घर भाडा 2 महिना 2,500का दरले 5,000 कार्यालयको तर्फबाट।
यस कार्यक्रमका प्रमुख आकर्षक रंगेली नगरपालिकाका उपमेयरज्यू, यस कार्यक्रमलाई
सबैलाई ताली लगाएर। त्यसै गरी नेपाल मौरी पालक जिल्ला महासंघ उद्देश्य सहकारी संस्थाका सचिव श्री प्रेम पनेरुज्यूलाई पनि धन्यवाद। त्यसै गरी पछि भिडियो बनाएर फोटो भइहाल्छ। धन्यवाद प्रमुख अतिथि।
नमस्कार, मेरो नाम बोधराज खतिवडा हो। घर मेरो उर्लाबारी, वडा नम्बर 3 मङ्गलबारे, नेपाल मौरी पालक महासङ्घ जिल्ला शाखा मोरङ अध्यक्ष। यो मौरीको विषयमा हामीले लामो समय काम गरिराख्दाखेरि विगतको समयभन्दा अहिलेको समयमा विशेष मौरी पालन व्यवसायमा केही सजिलो छ भने केही कठिनाइहरू पनि धेरै छन्। यसमा पनि अहिले विशेष गरेर विश्व महामारी यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि कृषिमा मौरी पालन व्यवसायमा धेरै उतार चढाव आयो। विशेष गरेर यो चैत्र वैशाखको समयमा कोरोना भाइरसको कारणले हाम्रो मौरी जङ्गल क्षेत्रमा चरणमा थियो। चरणमा भएको समयमा हामीले मौरी काट्न जान सकिएन। कति मौरी तपाईँको मह उत्पादन भए पनि काट्न सकिएन। त्यही समयमा तपाईँको मौरीको जनसङ्ख्या वृद्धि हुने समय, हुल निर्यास हुने समय भयो र कति समय मौरीहरू हुल निर्यास भएर पनि गयो। तर यो विपद परिस्थितिमा राज्यले कृषि क्षेत्रमा राहत दिएकै हो, तर विशेष गरेर मौरी पालन व्यवसायलाई चाहिँ यो कृषि क्षेत्रमा यो मार्का परेन, मौरी मह बिग्रिँदैन भन्ने कुरामा आयो। मह त बिग्रिँदैन थियो, ठिकै थियो, काट्न पाएको भए, एक त काट्नै पाइएन। र यहाँ चाहिँ राज्यले र सरकारले न्यायोचित न्याय गरेन कि मौरी पालक किसानलाई भन्ने हामीलाई लागेको छ। र अहिलेको अवस्थामा अहिले त सिजनै हो मौरी पालन व्यवसायीहरूको, यो बर्सातको समय भनेको त अब अफ सिजन हो। र विशेष गरेर मोरङ जिल्लामा चाहिँ मौरी यस वर्ष लगभग 60-65 टन मह उत्पादन भयो। यहाँ विभिन्न सङ्घ संस्था फर्म गरेर 25वटा फर्म जति र 3वटा मौरी पालन सहकारी संस्थाहरू यो मौरी पालन व्यवसायमा आबद्ध छौँ। र यहाँ विशेष त सबैभन्दा यहाँको ठुलो चरण क्षेत्र भनेको मोरङको होक्लाबारी तोरी क्षेत्रको लागि र जङ्गली स्रोतको उत्पादनको लागि भनेको विभिन्न सामुदायिक वन मोरङ जिल्लाको उत्तरी क्षेत्र रोड उत्तरको क्षेत्र र सामुदायिक वन क्षेत्रहरू हो। र यहाँ सम्भाव्यता धेरै पनि छ, अवसर पनि छ, चुनौती पनि छ। राज्यले अझै पनि मौरी किसानलाई केही मात्रामा नीति ल्याउँदाखेरि पनि विभेदकारी नीति ल्याएको हो कि यसमा चाहिँ राज्यले अलिकति नजिकबाट निहालेर हेरेदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ छ। र आगामी दिनमा यस्ता कृषिका कार्यक्रमहरू ल्याउँदा मौरी पालक किसानहरूलाई पनि केही कुराहरू सोधेर र एउटा व्यावसायिक मौरी पालन व्यवसाय गर्ने किसानहरूलाई व्यवसायतिर उन्मुख गर्न गर्यो भनेदेखि हामी सबै मौरी पालक किसानहरू लाभान्वित हुने थियौँ र व्यक्तिको पनि आर्थिक अवसर हुने थियो र राष्ट्रको पनि आर्थिक वृद्धि दर बढ्ने थियो भन्ने मलाई लाग्छ।
नमस्कार, मेरो नाम यमनाथ पाठक, यो पाथिभरा मौरी पालन सञ्चालनको प्रोपाइटर। विगत 60 सालदेखि मौरी पालेको। जिल्लाको कुरोमा जिल्लाले धेरै सपोर्ट गरेको छ। जो सागर सर हुनुहुन्थ्यो, सागर भट्टराई सर हुनुहुन्थ्यो, उहाँहरूले धेरै नै हामीहरूलाई सहयोग गरेकै बावजुद यहाँ आइपुग्यौँ हामी। अहिलेसम्म हामीहरूलाई बाटो देखाउने नै जो हाम्रो जिल्लाबाटै हो। जिल्ला कृषि विकास कार्यालय थियो पहिले, अहिले आएर ज्ञान केन्द्र भइदियो। त्यसको साथै नगरपालिकाले हामीहरूलाई सपोर्ट गर्छ नै भन्ने आशामा छौँ। नगरपालिकाको नै then हो अहिलेसम्मको चाहिँ यो भनौँ न, यो ब्लक यताउता सबै उहाँहरूकै सिफारिसबाटै हाम्रो यो सञ्चालन भइरहेको छ, अहिले चलिरहेको छ। धेरै खुसी छु म। किसानमा उत्कृष्ट किसान, पहिलो किसान मोरङको म। अहिले मैले सिकाएको चेलाहरू धेरै हुनुहुन्छ मौरी किसानमा। यहाँ मोरङको चाहिँ गुरु मै परेँ पहिला, र मौरीले चिनायो मलाई, मेरो चिनारी नै मौरी हो। लगभग धेरै जिल्ला मौरीले चिनाएको छ मलाई।
नमस्कार, मेरो नाम जीवन मैनाली, घर यहीँ रंन्जनी नै हो। मौरी पालन अब हामीले गरेको लगभग थुप्रै नै वर्ष भइसक्यो, 15-16 वर्षभन्दा पनि ज्यादा भइसक्यो। अब किसानहरूलाई खास त मौरीमा राम्रो फाइदा हुने थियो, तर अलिकति के छ भने हामीलाई कठिनाइहरू धेरै छ। त्यसमा अब सिजनमा कति यो प्रकोपहरू हुन्छ, अनि त्यसको साथसाथै यो हामीले जुन विषादीहरू प्रयोग हुन्छ त्यो विषादीले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो बनाएको छ। त्यसैले हामीले जति मौरी पालन गरेका छौँ त्यसबाट सही रूपमा उपलब्ध हासिल गर्न सकेका छैनौँ, किन विविध कारण भनेका तिनै हुन्।
नमस्कार, मेरो नाम भोलाराज पोखरेल, म उर्लाबारी नगरपालिकाको मान्छे हो, मौरी पालक किसान हो। र हाम्रो उर्लाबारी क्षेत्रमा तोरीको सिजनमा र जङ्गली स्रोतको सिजनमा चाहिँ चरन व्यवस्था ठिकै छ। अरू अवस्थामा चाहिँ समस्यै छ सर त्यो क्षेत्रमा। तर अब हामीहरूले विभिन्न जनप्रतिनिधिहरू, त्यहाँका मेयरहरू लगायत सम्पूर्ण हामी मौरी पालक किसानहरू भेला भएर अब सल्लाह गरेर सिजनमा पनि कसरी उत्पादन लिन सकिन्छ भन्ने कुरा चाहिँ मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ।